ल यो वर्षको हाम्रो गार्डन मेसिङ
तिहार, दसैँ तिहारको निजमा
Tihar, Dashain, new year, क्रिसमसको लागि
न्यु इयर क्रिसमस त हुनुपर्छ अब फेरि।
खाने हो।
अब फेरि एकचोटि जान्छ होला न्यु इयरको उसमा चाहिँ।
यो क्रिसमस त जान्छ।
ल क्विक मेसेज दिनुपर्ने भयो ल यताबाट। ल
हेलो, नमस्कार नमस्कार सबैजनालाई नमस्कार। ल हाम्रो यो के भन्छ दसैँ गइरहेको दसैँ र आइरहेको तिहारको उपलक्ष्यमा यो गार्डन मेसिङ हामी के भन्छ दाजुभाइ मिलेर जाँदैछ। हाम्रो मेन के भन्छ यहाँको के भन्छ मास्टर सेफ मिस्टर खेमदाई, अनि के भन्छ एडमिन मास्टर मिस्टर सूर्य विष्णु सूर्यवंशी, अनि के भन्छ यो ड्रिङ्क आइसी स्वयं मिस्टर के भन्छ रक प्रसाद पूर्जापुन।
Thank you.
हामी चाहिँ के भन्छ यसो एटेन्डिस मिस्टर थिर एन्ड म यहाँ अब एक दुईजना दाईहरू चाहिँ स्टिल आउँदै हुनुहुन्छ। Thank you so much. हजुरहरू हेर्ने मान्छे कोही कोहीलाई यसरी मनपर्छ भने खबर गर्नुहोस्, आउनुहोस्, अलि राम्रोसँग चाहिँ व्यवस्था गरौँला। धन्यवाद।
ल thank you. ल थिर दाइ, ल दिनुपर्ने भयो अलिकति सानो सानो मेसेज।
होइन, मेरो त खासै केही छैन, उहाँ गाम्सले भनिसक्नु भयो, सबै त्यही सबै चिज कभर भयो।
कभर भयो सबै।
यो कम्बाइन्ड पार्टी भनौँ दसैँ र तिहारको बिचको। Thank you.
ल यता हाम्रो के अरे मेसिङ आइसीको अनि
ओहो के भन्ने हो र गाडी।
एडमिन अफसर
एडमिन अफिसर।
ल आउँदै गरेको तिहारको शुभकामना सबैलाई। आज चाहिँ हाम्रो दाजुभाइ यसो फुर्सदमा चाहिँ जम्का भेट कार्यक्रम हुँदैछ, रमाइलो गर्ने। अब आज हो कि भोलि हो जिउ ज्यान भनेको बाँच्दासम्म रमाइलो गरौँ भन्ने भावनाले यो कार्यक्रम हुँदैछ। धन्यवाद।
ल यता चाहिँ हाम्रो चाहिँ पक्का मास्टर सेफको चाहिँ अब दिनुपर्ने भयो ल अलिकति यसो
मैले भन्नै पर्ने हो, म पकाएर खुवाउने मान्छेले भन्न जरुरी त छैन होला।
चर्को तरिकाले दिनुपर्ने हो ल।
त्यो पकाएर खुलाउँछु भन्नु पऱ्यो नि त।
ओके, दसैँ गइहाल्यो, आउने तिहारको शुभकामना होइन। अनि यो सालमा हामी एकदमै बिजी भयो। अब समरमा हामीले मेसिङ खानै भ्याएन, त्यही भएर त्यही समरको उसको लागि मात्रै हामीले खाएको हो। खास भन्नु हामीले यो समरमा, यो सालमा हामीले 2-3 चोटि खाना पनि नभ्याएर यो चाहिँ जबरजस्ती हामी यसो गेट टुगेदर भएर खान लागेको हो हाम्रो यो लेटमिनमा। अनि अब एडमिन आइसी र ड्रिङ्क आइसीले चाहिँ आज ड्रिङ्क अलिकति ढिलो ल्यायो। म चाहिँ बिहान 11:30, 1:30 बजे म यहाँ रेडी भएको हो। तर एनिवे काम गर्नेलाई गाली चाहिँ गर्नु हुँदैन। एनिवे यो सालको फर्स्ट मेसिङ हो, यो 2025को फर्स्ट मेसिङ हो हाम्रो यो लेटमिनमा। एनिवे अरू पनि नम्बरी भीम पनि आउँदैछ, अरू हामी यति 5जना 6जना छौँ। ओके, जय सालङ्गा। कोही आउने हो भनेदेखि खबर गर्नु होला, इच्छा छ भने खाली हात आउने चाहिँ होइन,
इन्ट्री फी
इन्ट्री फी लाग्दैन, खाली हात त आउने चाहिँ होइन।
भने चाहिँ कुरा त साह्रो घुमायो,
ल thank you very much. हाम्रो मेसिङ अफिसरको पनि घुमाउरो पाराको चाहिँ मेसेज आयो गर्दा चाहिँ त्यो पनि ठिक छ।
साह्रै घुमाउरो भयो।
मेसिङ खाने भनेको त्यस्तै हो, त्यसरी नै हो मेसिङ खाने चाहिँ। ल भन्दै गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ अब क्विक हाम्रो
बल्ल निस्किँदै पनि।
गार्डन
गार्डन भिजिट पनि लैजाउँछु तपाईँहरूलाई।
ल जानुहोस् अब, अहिले त जम्मै मरेको छ नि।
यी यस्ता छन्, यी हेर्नुहोस्, यो चुचे करेला चाहिँ यति ठुलोसम्म पनि फल्दो रहेछ है। यी यहाँ भेडा बाख्रा जस्तै भएर बसेछन्।
जब पाक्न लाग्छ नि मासु हल्का हुन्छ कि
यी यहाँ मकै, स्विट कर्न मकैहरू यहाँ यो वर्षको पुरा चुचे करेला चाहिँ लतरम्मै फलेछन्। यतातिर चाहिँ लौका, यी यतातिर के अरे यो बर्कौली यसरी फलेको छ।
पहिला दिएको थिएँ।
अनि यी यो चाहिँ बिउ राखेको काँक्रा। यतातिर त सबै लौका अनि सिमी यता अग्र्याम बग्र्यामले पुरा झ्याङ भएर बसेछ। यतातिर चाहिँ हाम्रो गोराको अलटमेन्ट हो, यसले चाहिँ पुरा हार्भेस्टिङ गरेर फेरि रेडी टु ग्रो बनाएर रहेछ।
रकले आफू लाग्छ कि छोरालाई बोलाउँछ?
होइन पर्दैन, म आफै लान्छु भरे। ल
यत्रो कोक पिउने मान्छेले आफै लाउँछ।
क्यान्डल नाइट पनि सुरु भयो। हजुर।
Candle night.
क्यान्डलमा
ढिलो आयो यो सालमा, ढिलो आयो कडा यो नि माठो माठो के हो
अब रक्दसको डिसेम्बरमा के छ छुट्टी?
म हेर्नुपर्छ
मिलाउनुहोस् है,
भाइलाई त्यो अमिलो मोही हाल त।
दिनुपर्छ स्याटरडे फेरि। ए अमिलो मोही माइला
अमिलो भने जाँडको झोल
शर्मा जस्तो छ माइला।
किन शर्मा हुँडो बिन फाँक छोरीलाई छोराछोरी भयो ज्वाइँ बने बाउ बने किन लजाउँछ र माइला?
मान्छे पनि शर्मा जस्तो छ, अनुहार पनि शर्मा जस्तो छ।
भन्नु है 10 ड्रिङ्क
होइन छ छ 10 छ।
अब यो खायो भने भित्र न्यान न्यान हुन्छ र अलिक धेरै खाइन्छ। हुस्की हालिहाल्यो, बियर त भर्खर खरै के दाइ
लागेको मलाई महँगो छ अहिले 43-44 पाउन्ड कति भन्छ 20 केजीलाई।
के
दाइ
एउटा फ्री सुगर भन्ने
ए सुगर फ्री चामल
त्यो एउटा छ नि नेपाली दोकानमा मात्रै पाउँछ, शालिमार भन्छ। हुन्छ
के भन्नु रे?
अहिले त 43-44 भयो पहिला
मेरो घर अगाडि 154 झर्छ नि होइन,
42-43 भन्छ होला।
यतिमा आएर त्यो
चिया होइन यो।
तपाईँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
पहिला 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 ल्याउँथ्यो, आजभोलि त ल्याएको छैन। त्यो अलि यो उसोहरूमा आजभोलि त ल्याएको छैन मैले।
गार्डनमा।
त्यही त पहिला पहिला मैले पनि ल्याउँथेँ।
बेसी त्यो हो मैले सबभन्दा देख्दा राम्रो बेस्ट चामल चाहिँ नि त्यही लाग्यो मलाई।
के अरे म विष्णुलाई पठाइदिन्छु है। यति चढेर
मेरो फेरि सुताउँछ।
ल आजको मेन चिफ गेस्ट आइपुग्नु भयो है।
भिडियो पनि खिचिहाल है।
ल ल चिफ गेस्ट आजको।
भीम दाइ
आजको 200 पाउन्ड कमाएर आएको मान्छे हो नि उनी।
मेसिङ खान आऊ, मेसिङ खान आऊ भन्दा भन्दा न के अरे दिन ननिस्क्यो बल्ल
भ्याउने नि त।
के गर्ने नभ्याउने है? ज्याकेट उता उता ह्याङ गरौँ होइन, हाम्रो त उहाँ ऊ पनि छ नि त, के छैन र त्यहाँ हुक गरिदेऊ ल।
त्यो झोला पनि त्यहीँ झुन्डाइरहेको छ।
चिसो होला।
होइन, त्यहाँ चिसो छ कि त्यो सबै सामान। मौखिकमा बहिनी म परेँ।
मेसिङ पाकिसक्यो।
मैले त्यहाँ चाहिँ
अब चाहिँ आगो तापेर रन्किँदैछन्।
अब कहानी त लामो हुन्छ
गफा धोबी गफा जाँदैछ। धोबी गफा।
पासपोर्ट अफिसमा काम गरेको मलाई चाहिँ बेनिफिट भयो।
यो हाम्रो लेखनको मेसिङको
मैले चाहिँ अरूले भनेको चाहिँ बुझ्ने, त्यो वर्डको चाहिँ नेपाली मलाई उल्था नभएर मात्रै म इङ्ग्लिस रिटर्नमा फेल भएको हो।
रक होइन,
मौखिकमा त मैले त महामारी हाल्थेँ। त्यतिखेर मैले त्यो खुमको बुढीलाई चाहिँ इस्यु लेभल 2
जत्रो पहिलादेखि
भीमको नाम भीमको नाम
भीम फेरि।
ओ यस यस ओके ओके मलाई
अब भाइ कुन बनाउनु?
म सिग्नसको हजुर। हजुर, हामी नम्बरी हो, हामी तिनजना नम्बरी पऱ्यो।
ए हो।
अलि यता अलि पछाडि।
तपाईँको नम्बरी चाहिँ हाम्रोमा प्रताप साई चिन्नुहुन्छ?
ए
एकाउन्न
होइन, म मिलाउँछु कि म मिलाउँछु। ल हेलोइन पनि आएको छ है, फायर वर्क्स पनि हुँदैछ।
बल्ल दोस्त तपाईँहरूले चाहिँ के अरे यो ओल्लो पोल्लो बिस्तारै रेङ्गुमा भएको
हामीसँगै हो नि त।
सँगै हो नि त, ओल्लो पल्लो एउटै कोठामा ओल्लो पल्लो दायाँ बायाँ सुत्ने हो नि त।
धोबी गफा भनेको यस्तै है बा त्यो।
मैले चाहिँ नचिनेको तपाईँहरूलाई त।
धोबी गफा भनेको दोस्त धुने,
तपाईँ
सेकेन्ड छुट्टीमा
कसरत गर्ने अनि लास्टमा चाहिँ रसी खाने अनि गफा गर्ने, त्यसलाई धोबी गफा भन्छ।
भीम सिरिज म भीम
अब एउटा कुरा म यस्तो अरे, त्यो भीमसिसीको छोरा कि हजुरको छोरी?
मेरो छोरी, उसको छोरा।
ए
भीमसिरिज फुले फुले क्लक हो।
फुल प्रसाद भन्नुहोस् तपाईँहरूले।
फुले चाहिँ मेरो हामी रेड रुटको, हामी एउटै प्लाटुनको हो, बागलुङको त्यो सिरिज फुले।
फुल प्रसाद भन्छ
त्यो बेलामा त त्यो नभए हुँदैन नभए।
ल अब चाहिँ फाइनल, अब हात बाई हातले हुँदैछ।
हाम्रो रकहरू रक खेम अनि विष्णुको
च्याङफ्याङ।
अब च्याङफ्याङ।
च्याङफ्याङ।
माइला
प्लेट पुग्यो?
पुग्छ पुग्छ माइला पुग्छ। त्यो होइन, यो मासु यहाँ राखेको छ कि
विष्णु र खेम भएपछि त पुतली हुन्छ।
यो भात तपाईँले दोष
रोकलाई रोकलाई
हो, त्यही राखिदिनुहोस्, त्यही राखिदिनुहोस् कि यहाँ म भिडियो गर्दैछु।
हो यहाँ चाहिँ
यो दाइको, यो दाइको, यो शिरीषको, अब एउटा प्लेट मेरो भइहाल्यो नि।
भइहाल्यो।
हामी चाहिँ यस्तो के खाना
शिरीष
यो मलाई यस्तोमा हालेको जति पनि खान
मिठो होइन कि भेटघाट मिठो हो,
भेटघाट मिठो।
सकिन्छ, गफा मिठो
भेटघाट मिठो होइन।
शिरीष
खायो भने पेट
र
त्यहाँ
दुख्ने
हाम्रो चाहिँ यहाँ खाना
प्लेटमा हाल्नुहोस् त।
घरमा सबै दुईवटा तिनवटा
मिठो होइन, भेटघाट मिठो हो।
हो।
दोष हो दोष,
तर यो खुर्सानी पिरो छैन। हजुर,
तपाईँलाई यो म चाहिँ अब यहाँ कराईमा मोलेर खाने,
हाम्रो यहाँ चाहिँ खाना मिठो होइन, भेटघाट मिठो हो। होइन, खाना मिठो होइन, भेटघाट मिठो हो।
खाना त घरमा पनि खाइन्छ नि,
खाने खान्छ कराईमा
घर पनि खाइन्छ नि।
खाइन्छ नि त्यो त।
तर घरमा खाइन्छ आफ्नो कसको कसको हातको, तर छेमको।
मोलेर खाऊँ होइन, भात धेरै होइन, कराईमा मोलेर खाने।